नमस्कार। नेशनल गोल्ड टेलिभिजन र हेटौडा एफएम 96.6 मेगाहर्जबाट एकैसाथ प्रसारण भइरहेको समाचार बुलेटिन न्युज अफ द डेमा स्वागत छ। म उषा थामी। न्युज अफ द डे सुरु गरौं दिनभरका खबरहरूबाट। राष्ट्रपति रामचन्द्र पौडेलले गुणात्मक, स्तरीय र प्रतिस्पर्धी चलचित्र निर्माणमा ध्यान दिन आग्रह गर्नुभएको छ। शीतल निवासमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो आग्रह गर्नुभएको हो। उहाँले सीमित बजारबाट हुर्केको चलचित्रको बजार आजको स्थितिमा सुधार हुनु खुसीको कुरा भएको बताउनुभयो। चलचित्रका माध्यमबाट राष्ट्रिय लोककथा, गीत, संगीत, भाषा, साहित्य, संस्कृति, सांस्कृतिक पहिचान, राष्ट्रियता, मौलिकता, विभिन्न जात जाति, भाषा भाषीका पहिचान जस्ता विषयलाई सशक्त रूपमा अभिव्यक्त गरिने हुँदा यसको संरक्षणमा चलचित्रले खेल्ने सशक्त भूमिकालाई बिर्सन नहुने पनि स्पष्ट पार्नुभयो। उहाँले पछिल्लो समयमा आदिवासी जनजाति लगायतका कला, भाषा, वेशभूषा, संस्कृतिका कथाले पाएको प्राथमिकताले चलचित्र उद्योगमा समावेशिता, पहिचान र विविधताको पक्षलाई सबल बनाउँदै लगेको दावी गर्नुभयो।
संख्यात्मक सँगै आधुनिक प्रविधिको प्रयोग गरी गुणात्मक, स्तरीय र प्रतिस्पर्धी चलचित्र निर्माणमा हाम्रो ध्यान जानु आवश्यक छ। सीमित बजारबाट हुर्केको चलचित्रको बजार आज अनुरूपमा जुन रूपमा विकास र विस्तार भएको छ, त्यो खुसीको विषय हो। चलचित्रका माध्यमबाट राष्ट्रिय लोककला, कथा, गीत, सङ्गीत, भाषा, साहित्य, संस्कृति, सांस्कृतिक पहिचान, राष्ट्रियता, मौलिकता, विविध जात जाति, भाषाभाषीका पहिचान जस्ता विषयहरूलाई सशक्त रूपमा अभिव्यक्त गरिने हुँदा यसको संरक्षणमा चलचित्रले खेल्ने सशक्त भूमिकालाई हामीले बिर्सन हुँदैन। पछिल्लो समयमा आदिवासी जनजाति लगायतका कला, भाषा, वेशभूषा, संस्कार र संस्कृतिका कथाले पाएको प्राथमिकताले चलचित्र उद्योगमा समावेशिता, पहिचान र विविधताको पक्षलाई सबल बनाउँदै लगेको छ। हिमाल, पहाड र तराईको अनुपम भौगोलिक अवस्थितिले नेपाल आफैमा एउटा प्राकृतिक चलचित्र स्टुडियोको रूपमा रहेको छ। यसबाट लाभ लिएर हामीले नेपाललाई चलचित्र पर्यटनको आकर्षक गन्तव्यका रूपमा विकास गर्नेतर्फ हाम्रो ध्यान केन्द्रित गर्नुपर्छ भन्ने मलाई लाग्छ। यसबाट चलचित्र सँगसँगै रोजगारी, पर्यटन र राष्ट्रिय अर्थतन्त्रको विकासमा समेत सकारात्मक योगदान दिने मैले विश्वास लिएको छु।
राष्ट्रपति पौडेलले नेपाल आफैमा एउटा प्राकृतिक चलचित्र स्टुडियो भएको बताउनु भएको छ। नेपाललाई चलचित्र पर्यटनको आकर्षक गन्तव्यका रूपमा विकास गर्नेतर्फ ध्यान दिनुपर्ने बताउनुभयो। प्रधानमन्त्री केपी शर्मा ओलीले स्वास्थ्यलाई नोक्सान नगर्ने अर्गानिक खाना खान सुझाव दिनुभएको छ। सोमबार भाटभटेनी समूहद्वारा 9 करोड 50 लाख बराबर लागतमा त्रिवी शिक्षण अस्पतालमा निर्माण गरिएको भवन शिक्षण अस्पताललाई हस्तान्तरण गर्ने कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले आफू अघिल्लो पटक प्रधानमन्त्री हुँदा नै निरोगी नेपालको नारा दिएको बताउनुभयो। निरोगी नेपालका दुईवटा पक्ष रहेको उल्लेख गर्दै एउटा बिरामी नै हुन नदिने र अर्को बिरामी भएपछि तत्काल उपचार हुने स्थितिको निर्माण गर्ने रहेको बताउनुभयो। निरोगी रहने सम्भावना कम हुँदै गएको भन्दै यस स्थितिमा सुधार गर्न आवश्यक रहेको बताउनुभयो। स्वास्थ्यका लागि खाना खानुपर्ने र सन्तुलित खानेकुरा खानुपर्ने बताउनुभयो। अरूको उपचार मात्रै गर्ने नभई आफ्नो स्वास्थ्य पनि ठिक राख्न व्यायाम, प्राणायाम गर्न चिकित्सकहरूसँग आग्रह गर्नुभयो।
अहिलेको समय यस्तो भइरहेको छ, निरोगी हुन सम्भवै नहुने अवस्था देखिया छ। यस स्थितिमा सुधार गर्नुपर्दछ। खानपिनमा ध्यान दिनु पर्यो, काममा ध्यान दिनु पर्यो, आराममा ध्यान दिनु पर्यो। तीनटा कुराको सन्तुलन हुनु पर्यो। खानपिन स्वस्थ हुनु पर्यो, स्वास्थ्यका लागि खाना हुनु पर्यो, अर्ग्यानिक भन्छौँ नि हामी, स्वास्थ्यलाई नोक्सान नगर्ने अर्ग्यानिक खाना हुनु पर्यो। र काम गरेन र अल्छी भयो भने खाना पच्दैन, अजीर्णको रोग भन्ने हुन्छ, त्यो लाग्न थाल्छ, खाना पच्दैन।
खाना मिठो लाग्दैन, भोक लाग्दैन। त्यसकारण खाना पचाउनका लागि, पाचन प्रणाली ठिक राख्नका लागि काम गरेको हुनुपर्छ, काम गर्नै पर्छ। यो प्रकृतिको नियम हो। त्यसकारण व्यायाममा ध्यान दिनुहोला। डाक्टर साहबहरूलाई पनि मेरो सुझाव छ, अरूको उपचार मात्रै गर्ने होइन, आफै बिरामी परिने खतराबाट जोगिन व्यायाममा ध्यान दिनुहोला। जुरुक्क उठ्यो बिरामी, सुत्ने बेलासम्म बिरामी, फेरि डाक्टर कलनमा जति बेला पनि उठेर जानुपर्ने, कलन नभए पनि कल त आइहाल्छ, त्यसमा पनि ध्यान दिनुपर्ने। र त्यसो भएर डाक्टरहरूले आफ्नो स्वास्थ्यमा पनि ध्यान दिनुहोला।
प्रधानमन्त्री ओलीले सरकारले निरोगी नेपालको अभियानलाई महत्वका साथ अघि बढाइरहेको बताउनुभयो। उपप्रधानमन्त्री तथा शहरी विकास मन्त्री प्रकाशमान सिंहले तीव्र शहरीकरणका कारण उत्पन्न समस्या व्यवस्थापन गर्न संघ, प्रदेश र स्थानीय सरकारबीच सहकार्य अपरिहार्य रहेको बताउनु भएको छ। प्रतिनिधि सभाको सोमबारको मन्त्रालयगत प्रश्नोत्तर कार्यक्रममा बोल्दै मन्त्री सिंहले यस्तो बताउनु भएको हो। उहाँले बढ्दो शहरीकरणबाट उत्पन्न समस्या समाधान गर्नका लागि शहरी पूर्वाधार निर्माणका काम भइरहे पनि सीमित बजेटको कठिनाई भइरहेको बताउनुभयो। उहाँका अनुसार सरकारले एकीकृत शहरी विकास र नमुना बस्ती विकास कार्यक्रमलाई प्राथमिकता दिएको छ। त्यही अनुसार देशका 753वटै स्थानीय तहमा क्रमिक रूपमा योजना विस्तार भइरहेको मन्त्री सिंहको भनाइरहेको छ। उहाँले देशका अव्यवस्थित बस्तीहरूलाई व्यवस्थित बनाउने उद्देश्यले राष्ट्रिय बस्ती विकास नीति तर्जुमा प्रक्रिया अगाडि बढाइएको बताउनुभयो।
आवधिक योजना तर्जुमा गरेका नगरपालिकाहरूको आवधिक योजना कार्यान्वयन गर्नको लागि सघन सहरी विकास कार्यक्रम सञ्चालन भएको थियो। आर्थिक वर्ष 2073-74 मा मित्र राष्ट्र भारतको सिमानासँग जोडिएका तराई क्षेत्रका 18वटा जिल्ला सदरमुकाम रहेका नगरपालिकाहरूमा सडक, नाला, बस पार्क, सार्वजनिक पार्क लगायतका पूर्वाधार निर्माणको लागि वार्षिक 50 करोडका दरले बजेट विनियोजन भएर सहरी क्षेत्र सुधारमा यस कार्यक्रमले महत्त्वपूर्ण भूमिका निर्वाह गरेको थियो। त्यसपछिका आर्थिक वर्षमा समेत यो कार्यक्रम 108वटा नगरपालिकामा विस्तार भई सडक, नाला, बस पार्क, सार्वजनिक पार्क र बजार केन्द्र निर्माण कार्यमा महत्त्वपूर्ण योगदान पुर्याउँदै आएको छ। सङ्घीयता कार्यान्वयनसँगै देशमा तीन तहको सरकारबाट संविधान अनुकूल आफ्नो दायित्व वहन गर्ने क्रममा 753वटा स्थानीय तह कार्यरत रहेको अवस्था छ। यस परिवेशमा सहरी क्षेत्रको व्यवस्थापनको चुनौती स्थानीय तहलाई मात्र नभई सङ्घीय र प्रादेशिक तह समेत देखा परेको छ। यसका लागि सङ्घीय, प्रादेशिक र स्थानीय तहले आफ्नो स्तरबाट सहरी पूर्वाधार निर्माण गर्दै गरेको भए पनि न्यून बजेटको कारण तीव्र सहरीकरणलाई उब्जाएको समस्यालाई सम्बोधन गर्न अझ समय लाग्ने देखिन्छ।
सरकारले संविधानले प्रत्याभूत गरेका स्वच्छ वातावरणको हक, स्वास्थ्य मन्त्री स्वास्थ्य सम्बन्धी अधिकार कार्यान्वयन गर्न कानूनी संरचना र स्रोत सीमाभित्र रहेर काम गरिरहेको मन्त्री सिंहको भनाइरहेको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहालले सरकारले समयमै काम नसक्ने निर्माण कम्पनी तथा ठेकेदारहरूमाथि कारबाही प्रक्रिया तीव्र पारेको बताउनु भएको छ। प्रतिनिधि सभाको सोमबारको बैठकमा मन्त्रालयगत प्रश्नोत्तर कार्यक्रममा बोल्दै मन्त्री दाहालले यस्तो बताउनु भएको हो। उहाँका अनुसार क वर्गका 348, ख वर्गका 271 र ग वर्गका 1.031वटा निर्माण कम्पनी शैक्षिक पूर्वाधार तथा यातायात मन्त्रालयमा दर्ता भएका छन्। उहाँले घ वर्गका 22,551 ठेकेदार कम्पनीहरू स्थानीय तहमा दर्ता भएको पनि जानकारी दिनुभयो। उहाँले समयमा काम नसक्ने ठेकेदारहरूको ठेक्का रद्द गर्दै कालो सूचीमा राख्ने काम अहिले धमाधम भइरहेको बताउनुभयो। उहाँले सडक आयोजना तथा भौतिक पूर्वाधार निर्माणको कामले समेत गति लिएको दावी गर्नुभयो।
निर्माण व्यवसायीहरूलाई नियमन गर्ने, निर्माण व्यवसायीहरूका व्यवसाय दर्ता गर्ने लगायतका कामहरू गर्नका लागि जुनसुकै मन्त्रालय अन्तर्गतका कामहरू हुने भए पनि हाम्रो मन्त्रालयबाट त्यो काम भइरहेको हुँदा मान्यज्यूले यो मन्त्रालयलाई यो प्रश्न सोध्नु भएको होला भन्ने मैले अनुमान गरेको छु। तर पनि यहाँले सोध्नुभएको सम्पूर्ण प्रश्नको जवाब विभिन्न मन्त्रालयसँग पनि सम्बन्धित भएको हुँदा म केही सामान्य यसको यहाँले सोध्नुभएको प्रश्नको जवाब दिन लागिरहेको छु। हाम्रो मन्त्रालय अन्तर्गत नेपाल निर्माण व्यवसाय विकास परिषद छ र यो कार्यान्वयन समिति भन्ने छ र त्यस अन्तर्गत निर्माण व्यवसायीहरूको चाहिँ दर्ता हुने लगायतका कामहरू हुन्छ र त्यो नवीकरण गर्ने काम पनि त्यहीँबाट हुन्छ। तर यति बेला केन्द्रबाट मात्रै दर्ता नभएर स्थानीय तहबाट पनि दर्ता हुने भएको हुँदा म त्यसैको आधारमा केही जानकारी सम्माननीय सभामुख मार्फत मान्य सदस्यले उठाउनु भएको प्रश्नको जिज्ञासाको बारेमा केही जानकारी गराउन चाहन्छु। नेपालमा दर्ता भएका निर्माण कम्पनी ठेकेदार कम्पनीहरू देहाय बमोजिम रहेको कुरा म जानकारी गराउन चाहन्छु। क वर्गका 348 जना भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयमा दर्ता भएका, ख वर्गका 271 सङ्ख्या भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयमा दर्ता भएका, ग वर्गका 1031वटा भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयमा दर्ता भएका, घ वर्गको 22,551 स्थानीय निकायमा दर्ता भएको, स्थानीय तहमा दर्ता भएका हुन् र यो विवरण निर्माण व्यवसायी महासङ्घबाट प्राप्त भएको विवरण हो। सम्मान्य सभामुख महोदय, अब अरू प्रश्नहरू यहाँले सोध्नुभएको थियो। समयमा निर्माण सम्पन्न गर्न नसक्ने निर्माण व्यवसायहरूको ठेक्का अन्त्य गरी नियमअनुसार कालो सूचीमा सिफारिस गर्ने गरिएको छ। यहाँले जुन सङ्ख्याको कुरा गर्नुभएको छ त्यो चाहिँ हाम्रो मन्त्रालयसँग मात्रै सम्बन्धित नभएर अरू पनि विकासी मन्त्रालयहरू जस्तै सहरी विकास मन्त्रालय, ऊर्जा मन्त्रालय, सिँचाइ मन्त्रालय लगायतका मन्त्रालयहरू सँग पनि सम्बन्धित छ र जुन जुन मन्त्रालय अथवा खानेपानी मन्त्रालय र यी सबै मन्त्रालयमा जुन जहाँ जहाँ काम हुन्छ त्यहाँबाट यो काम गरिने भएको हुँदाखेरि यसको चाहिँ एकमुष्ट सङ्ख्या यहाँले जुन डाटा माग्नुभएको छ त्यो डाटा अहिले उपलब्ध गराउन सक्ने स्थिति छैन, किनभने हाम्रो मन्त्रालयसँग सम्बन्धित केही निर्माण व्यवसायहरू कालो सूचीमा परेको अवस्था छ र त्यो अहिले चाहिँ हाम्रो पनि धमाधम त्यो कालो सूचीमा पर्ने काम नगर्ने निर्माण व्यवसायहरूलाई कालो सूचीमा राख्ने कामहरू भइरहेको छ। अर्को सडक विभागको 2081 असोज महिनासम्म करिब 230 अर्ब कुल ठेक्का दायित्व रहेको छ। यो 2 खर्ब 30 अर्ब हुन आउँछ, यो अलिकति बढेको पनि छ अहिले। र चालु आर्थिक वर्ष 2081-82 को असार मसान्तसम्म निर्माण सम्पन्न भएको प्रत्येक आयोजनाहरूको निर्माण कार्यको भुक्तानी फरफारक गर्ने गरी बजेट व्यवस्था भइरहेको छ। यद्यपि हालको अवस्थामा निर्माण सम्पन्न भएको र भुक्तानी हुन नसकेको रकम अत्यन्त न्यून छ। यो करिब 56 करोड मात्रै रहेको छ। गत वर्षको भुक्तानी हामीले यो वर्ष चाहिँ गत वर्षको भुक्तानी पनि गरेको, गत वर्ष रहेको बाँकी तिर्नुपर्ने भुक्तानी पनि हामीले गरेको र करिब 8-9 अर्ब पैसा चाहिँ हामीले यो वर्ष चालु वर्षमा हामीले गत वर्षको भुक्तानी गरेका थियौँ। तर यो वर्षको भुक्तानी गर्न चाहिँ त्यो पुरानो बाहेक यो वर्षको भुक्तानी गर्न 56 करोड मात्रै बाँकी रहेको छ। अर्को सडक विभाग र मातहतका कार्यालयहरूको आर्थिक वर्ष 2080-81 सम्मको लेखा परीक्षणको आधारमा कुल बेरुजु पेशकी ध्याय बमोजिम रहेको छ। सडक विभाग र मातहत कार्यालयहरूको आर्थिक वर्ष 2080-81 सम्मको पेशकी बेरुजु 13 अर्ब 20 करोड 74 लाख 65 हजार छ। सडक विभाग र मातहतका कार्यालयहरूको आर्थिक वर्ष 80-81 सम्मको कुल असुल गर्नुपर्ने बेरुजु 20 अर्ब 57 करोड 39 लाख 60 हजार छ। सडक विभाग र मातहतका कार्यालयहरूको आर्थिक वर्ष 80-81 सम्मको नियमित गर्नुपर्ने बेरुजु 17 अर्ब 74 करोड 7 लाख 84 हजार रहेको छ। र मान्य सदस्यले सोध्नुभएको प्रश्नको सन्दर्भमा जति पनि प्रश्नहरू गर्नुभएको थियो, मैले अघि भने कि हाम्रो मन्त्रालयसँग सम्बन्धित हामीसँग भएको रेकर्डको आधारमा मैले यो जानकारी गराएँ।
मन्त्री दाहालले निर्माण सम्पन्न भइसकेका आयोजनाहरूको भुक्तानी फरफार गर्नको लागि बजेटमा व्यवस्था गरिएको पनि बताउनुभयो।
संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले चलचित्र क्षेत्रलाई उद्योगको रूपमा विकास गर्नुपर्ने बताउनु भएको छ। सोमबार शीतल निवासमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले अब आफूहरूलाई फुर्सद लिने छुट नरहेको भन्दै काम थाल्नुपर्ने समय आएको बताउनुभयो। नेपाल प्राकृतिक सौन्दर्यले भरिपूर्ण देश भएको उल्लेख गर्दै नेपाल चलचित्र क्षेत्रका लागि एउटा खुला संग्रहालय बन्ने बताउनुभयो। नेपालको चलचित्र क्षेत्रलाई समृद्धिमा जोडेर अघि बढ्न आवश्यक रहेको बताउनुभयो। मन्त्री गुरुङले नेपाललाई IT क्षेत्रको हब बनाउन सकिने समेत बताउनु भएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले अब 5 वर्ष सरकारको नेतृत्व गर्न पाए देश रूपान्तरण गर्ने दावी गर्नुभयो। प्रतिनिधि सभाको बैठकमा सोमबार बोल्दै उहाँले यस्तो दावी गर्नुभएको हो। उहाँले गठबन्धनमा रहेर थुप्रै अप्ठ्याराहरूको बीचमा राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा कैयौं मानक बनाउन सकेको बताउनुभयो। उहाँले आफू सोही दिशाका लागि आत्मआलोचनासहित अघि बढेको बताउनु भएको छ। उहाँले गणतन्त्रमाथि राजावादी मात्र नभई सरकारको कार्यशैलीबाट नै खतरा रहेको बताउनुभयो। उहाँले सरकारले कुशासनको तानाशाही गाडा चलाइरहेको आरोप लगाउनुभयो।
किनभने हामीले इतिहास बनाएर आएका हौँ। म अरूलाई आरोप लगाउन चाहन्न, तपाईँहरूको पनि आफ्नो आफ्नो छ, तर म आफ्नो बारेमा त म भन्न चाहन्छु, हामीले इतिहास बनाएर आएका हौँ। भविष्यको खाका कोर्ने हिम्मत र साहस पनि हामीसँग अझै बाँकी छ भन्ने कुरा म प्रश्न गर्न चाहन्छु। गठबन्धनमा रहेर थुप्रै अप्ठ्याराका बीचमा पनि कैयौँ मानक बनाउन सक्यौँ हामीले राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा। भने 5 वर्ष सरकार सञ्चालन गर्न पाए यो देशलाई रूपान्तरण गर्न सक्छौँ भन्ने अठोट अहिले पनि हामीसँग छ। यही अठोटका साथ हामीले सबभन्दा पहिला अरूलाई आरोप लगाएनौँ, हामीले आफ्नै आत्मालोचनाबाट सुरु, हामी कहाँ चुक्यौँ, हामी आफ्नो विचारलाई दृढताको साथ जनतामा लान कहाँ चुक्यौँ, हाम्रो वर्ग हाम्रो समुदायसँगको सम्बन्धमा हामीले त्यसलाई परिचालन गर्न कहाँ चुक्यौँ, ती हजारौँ शहीद परिवार, बेपत्ता योद्धा परिवार, घाइते अपाङ्ग, जेलनेल भएका जनयुद्ध जनआन्दोलनका ती तमाम परिवारसँगको सम्बन्धलाई सुदृढ गर्न कहाँ चुक्यौँ, कहीँ न कहीँ हामीले गल्ती गऱ्यौँ भन्ने हामीले आत्मसमीक्षा गरेपछि नै सुरु भएको तराई मधेस हुलाकी मार्ग केन्द्रित राष्ट्रिय अभियान यहाँहरू सबैले देख्नु भएको छ। तपाईँहरूले मध्य पहाडी लोकमार्गको अभियान पनि देख्नु भएको छ। बैतडीबाट डडेलधुरा हुँदै कास्कीसम्म आएर रोकिएको छ र हामी छिटै त्यसलाई 5 थरसम्म पुर्याउँदैछौँ। यो कुनै पार्टीको एउटा होइन, आत्मसमीक्षाको परिणाम हो र त्यही कुरा हामी जनतालाई भन्दै गएका छौँ। म प्रतिपक्षी दलको नेताको हैसियतले फेरि जोड दिएर के भन्न चाहन्छु भने लाखौँ जनताले यसै गणतन्त्र मार्फत सुन्दर र उन्नत राष्ट्रको सपना पुरा गर्न चाहेका छन्।
हवस् त अहिलेलाई न्युज अफ द डे यति नै। सही सूचना र समाचारका लागि हाम्रो फेसबुक र युट्युबमा फलो गर्न सक्नुहुनेछ। नमस्कार।